कसैले हिमालय लाइभ सेयर गर्नु अनि मलाई अनब्लक गर्नु भनिदिनु।
मेसेज गर्छु ल भेनालाई एकछिन।
म मान्छु मेरै गल्ती हो, तर म उसलाई गुमाउन चाहन्न। म गुमाउन चाहन्न उसलाई, उहाँलाई। म गल्ती सुधार्छु, म गल्ती सुधार्छु, तर उहाँलाई गुमाउन चाहन्न। यति कुरा मेरो गएर भनिदिनु अनब्लक गर्नु भनेर। म झुक्न तयार छु सम्बन्धको लागि, म यति कठोर छैन। उसलाई थाहा छ मैले किन त्यस्तो बोल्यो भनेर। मलाई मात्र गल्ती देखाउन पाउँदैन उहाँले। हिमाललाई अनब्लक गर भनिदिन्न कसैले। हिमाललाई अनब्लक गर्नु भन्दिन्न प्लिज सबैजनाले। प्लिज हिमाललाई अनब्लक गर्नु भन्दिन्न सबजनाले, गएर भन्दिन्न।
मेसेज चाहिँ गरिदिएको छु तर उहाँले सिन गर्नु भएको छैन, अनलाइनै हुनुहुन्न। उहाँले त गल्ती स्वीकारिराख्नु भएको छ।
हिमाल मलेसियाको जोरबारू हो।
हेलो, ओ जिन्दगी के भएको यस्तो? त्यहाँ
त्यही त हेर्नु न ब्रदर, सम्झाउनु उहाँ रुको रुको हुनुहुन्छ अघिदेखि, नरुनु भनेको हेर्नु न, कति धेरै रोइराख्नु भएको।
म लाइभ सुरु गर्छु एकछिन। जिन्दगी अनि यसरी लाइफमा किन रोइरहेको, किन रुनाएको यस्तो? हँ? मान्छेले के भन्छ, त्यस्तो गर्ने होइन नि त। अनि सम्हाल्नुपर्छ यार, के गरेको यस्तो तपाईँले? मैले बोलाएको छु, आउँछु होला।
म सक्दिनँ।
हेर्नु त, झगासलाई माथि तान त, झगास आएको छ, तानिदेऊ त माथि एकचोटि।
म सक्दिनँ कि।
प्लिज तानिदेऊ न, सिर्फ तानिदेऊ न, ताना मात्र, तपाईँ के गर्नु पर्दैन। मेरो गाडीको साउन्ड आउँछ होला है, म क्याममा झगासले प्लिज तानिदेऊ न,
जगास माथि जगास छैन हेर्नु।
आउँछ के?
तपाईँ यार कस्तो इनबक्समा बोले नि हुन्थ्यो नि, प्राइभेटमा।
झकासलाई एड गर्न लाउनु।
यस्तो लाइफमा आएर यस्तो नगर्नु नि त हो।
के भएको?
किन यस्तो गर्छ?
प्राइभेटमा बोल्नु के तपाईँको म्यासेन्जर रहेछ, म यता जोइन गरिदिन्थेँ, म्यासेन्जर छैन तपाईँको मेरो। तपाईँ यार त्यस्तो नगर्नु यार, यसरी लाइफमा आएर रोएर अनि हेर्नु त भ्युजले के भन्यो, कति बेइज्जत भयो, अन्तर्राष्ट्रिय बेइज्जत भयो यो त।
घन्टाको बेजत बेजत त हुँदैन नि, अब के यस्तै हो क्या मायामा।
होइन कि रानी, कस्तो यार यसरी अनि लाइफमा आएर चाहिँ के के हुन्छ?
बुझ्दैन नबुझ्नेले त्यस्तै हो क्या।
कस्तो बुझ्दैन, बुझिहाल्छ।
त्यो मान्छेको कुरा नसुन्नु फेरि यस्तो हो क्या सिस्टर। मैले त त्यो मान्छेहरू पुरा उचालेको पनि देखिरहेको थिएँ है, आज हिजोदेखि म सुनिरहेको। त्यो मान्छेको कुरा नसुन्नु क्या।
मलाई सबै ठाउँ ब्लक गरेको छ,
बिगार्नलाई जे पनि भन्छ के, जे पनि भन्छ, अनि त्यो घाँस हाल्छ हिँड्छ।
जे पनि भन्छ त्यो नलिनु क्या, उसले चाहिँ के भन्छ त्यही मात्रै सोच्नु नि। हिजो वार्निङले आएर भन्दै थियो त है त्यो उयोहरूलाई, मलाई यहाँसम्म ल्याउने पनि जिन्दगीले हो, तिमीहरूसँग भेट गराउने पनि जिन्दगीले हो भन्दै थियो। राम्रै कुरा गर्दै थियो त वार्निङले त। त्यो अरूको कुरा नसुन्नु क्या, साँच्चै भनेको। उसले के भन्छ त्यो सुन्नु नि। त्यस्तो नराम्रो त भनेको सुनेन त हिजो त जिन्दगीले उयोले त वार्निङले त।
ब्लक गरेको छ सबैमा।
ए त्यो मुला पनि अर्काकै कुरा सुनेर है।
मैले त्यसलाई
अघि उहाँले भन्नुभयो कि लाइफमा अलिकति धेरै भन्नुभयो, त्यही भएर रिसायो कि त्यो।
झकासको लाइफमा मैले
टिकटक लाइभमा नि यो गर्ने होइन क्या,
रिसको झोक भन्दा पनि
अघिको कुरा सुनेर चाहिँ रिसाएको हो होइन?
यहाँ त भड्काउने र बजाउने र छुटाउने बाहेक कोही हुँदैन। त्यही भएर टिकटक लाइभमा त्यो सुनाउनै हुँदैन।
म अब तिनीहरूको लाइफमा कहिल्यै छैन। मलाई अनब्लक गरोस्, मलाई अनब्लक गर भन्नु न।
त्यस्तो छ क्या, उसले चाहिँ पब्लिक नहुन खोज्ने भनेछ, अनि तपाईँ चाहिँ पब्लिक गरिदिन्छ, त्यही त हो नि समस्या भनेको।
हुँदैन रहेछ क्या, अनि त्यही भएर चाहिँ जस्तो लाग्छ है बिचरा।
त्यस्तो हो क्या, यस्तो हो र भयो यस्तै हो यार।
उसले नि
आइमाईले नि त्यही भएर माया नगर्नु क्या। मेरो पनि म त आफूलाई नै भोगेर हो। हामी माया गर्दिनौँ गर्दिनौँ गरेपछि हामी छोरी मान्छेले ज्यानै दिन तयार हुन्छौँ क्या। तर छोरा मान्छेले चाहिँ जब नपाइन्जेलसम्म नि रन्डीहरूलाई पुरै मायाको देखाउँछ, भिख मागेको जति माग्छन्। जब आफूले मन आफूले दिन्छ नि, मन तन सबै दिन्छ नि, त्यहाँबाट उनीहरूले अनि इग्नोर गर्नु थाल्छ। मलाई नि मन धेरैचोटि परेको।
हिमाललाई भनिदिनु अनब्लक गर्न, मलाई कल गर्न। म सक्दिनँ।
कस्तो रहेछ त के ब्लक।
हिमाललाई लाइभमा आऊ भन्नु न एकचोटि। स्मोकिङ।
आउँदैन कि आउँदैन, बरु पर्सनलमा सरी भाइ भन्छ, मैले भोइस गरिदिएको एकचोटि।
आउँछ त अनि यार, त्यस्तो अनि त्यस्तो गर्ने होइन नि त। अनि केटा मान्छे हो एउटा, अनि यत्रो भ्युजको अगाडि अनि के गरेको त्यस्तो? मैले पहिल्यैदेखि भनेको नि तपाईँलाई, झन् त्यस्तो नगर्नु भनेर। के गर्यो यो जिन्दगी?
के भयो, के गर्यो हौ?
अनि लाइफमा आएर यस्तो गर्ने हो त अनि?
उसले भन्छ मबाट
माया गर्छ
होइन,
यस्तो हुँदैन भाइ, अब ब्लक अनब्लक हुँदैन मबाट भन्छ।
भनेपछि।
त्यो जाठाहरूले पनि के के भनिदिन्छ सर्ने मासलीहरू।
माया गर्ने मान्छेले कहिले ब्लक गर्दैन।
यहाँ मैले यहाँ यता पनि जोइन भएर उता मेसेन्जरमा भोइस गरेर भनेको मैले, दाइको प्राइभेटमा गएर कुरा गर्नुहोस् भनेर मैले भोइस छोडेको, हुन हुँदैन भाइ त्यस्तो भन्छ।
कस्तो रहेछ हौ, छ्या।
म त सक्दिनँ। ब्लक गरेपछि म कहाँ जानु त?
हाँस्यो कि दिदी, अनि यहाँनिर यसरी आएपछि अरू त केही भएन।
कहाँ जानु त म? म कहाँ जानु? म के गरौँ?
मेरोमा पनि त्यो र वार्निङ भन्नु।
के भन्छ भाइ, अहिले ठिक छ, उसको पछि लाएर मलाई यस्तो उस्तो नभन, त पनि ब्लकमा जालास् नि, अहिले हाम्रो सम्बन्ध राम्रो छ भनेर ठारे।
मेरोमा पनि थियो मन लाइफ।
के हो के हो बिचरा, के भन्नु, जिन्दगी यस्तो काम नगर होइन, यस्तो
रोन्डाहरूले गर्दाखेरि नि मासालीहरू जता पाए त्यता उ गरेर चुप।
यस्तो होइन।
एकचोटि यो रानी डनले विष खायो नि त केटाकै लागि नि।
कहिले?
पहिले हो।
पूजा जस्तै रहेछ यो पनि।
विष होइन, के के खाएको छु मैले, के के गरेको छु त मलाई थाहा छ नि त, मान्छेहरूलाई सुनाउनु जरुरत किन छ? त्यही भएर किन लभ गर्दैन भनेर भन्छस् नि त रन्डीको बानाहरूलाई, त्यही भएर म त्यस्तो लभमा नपरेको। त्यो किन रिलेसन बस्दैन च्याङ्बासँग भनेर भन्छस् नि, म त्यही कारणले गर्दा हो। मलाई सिक्नु मन पनि पर्दैन।
तिमीहरू म नछाड्न यार। हिमाललाई अनब्लक गरेर मलाई फोन गर्न लाउन।
इमान।
जाऊ न प्लिज। हिमाल, हिमाल।
ए।
मैले नि लाइभ सेयर गरेर मलाई नि ब्लक हानिदिनुहुन्छ।
अघि फर्स्टमै भनेको हो कि यस्तो नगर्नु, उसले माया गर्छ भनेपछि सक्यो नि। तपाईँ भित्रभित्र हेर्नु, माया गर्छ भने बाहिर फ्लेक्स गर्न खोज्दैन, उसले पब्लिक गर्न खोज्दैन, त्यति बुझ्ने मान्छे हुनुहुन्छ भनेर मैले कतिचोटि भनेको। तपाईँ लाइफमा आएर यस्तो गरेपछि उसले मनमा कस्तो लाग्छ त अनि एउटा केटा मान्छे।
अनि किन अनि माया गर्छ भने किन पब्लिक नगर्ने?
अनि उसले माया मनभित्र माया गर्छ भने सक्यो नि, पछि भेट्ने अब होला नि त, मान्छेको सोच होला नि त। अनि पब्लिक गरेपछि अब
के सोच त? छोरा मान्छेहरूले त जे गर्नु पनि पाउने। ए।
What's up?
अरे यार, कोही केटा मान्छेले यार पब्लिक गर्न खोज्दैन नि त आफ्नो मान्छे, माया गर्ने मान्छे, कोही मान्छे हर कोही सबै मान्छे एउटै हुँदैन नि त। मैले त अघि नै पहिल्यै मैले यसमा फोन गरेर भनेको हो मैले।
यो भिडियो।
अनि तिमीहरूसँग फ्रेन्ड छ भने कल गर न अनि। ल ग्रुप जोड,
कल गरेको त हो नि, अब कोही के गर्ने हो, हामी दुईजना, हामी तिनजना ग्रुपमै छ।
फेसबुकमा ग्रुप जोड त, ग्रुप जोड हामीलाई।
जोडा पनि झकास। अहिले मैले गाली गरेँ भने म के भन्दिनँ फेरि।
जोड।
उसको बिजी होला, त्यो पनि अघि मैले कलमा बोलेको थिएँ, हामी तिनजना, ऊ बिजी रहेछ अनि भाग्यो, के भन्छ अरे, ड्युटीमा यता र उता हेर्नुपर्ने छ क्या उसको फेरि, त्यही भएर अहिले म जोडिदिन्छु नि, कसलाई जोड्ने हो।